यसै गरी जम्मा हुने त्यसको माथि कसरी चेक गरियो?
यस्तो छ सर, हामीले हिजो त्यो क्यामेरा लगायौँ सर, हामीले ड्रोन लगाएर हेर्दाखेरि 500 मिटर उहाँले भन्नुभएको छ। त्यति अर्को बाटो होइन, त्यो माथिबाट नै घुमेर आएको छ सर, बाटो नयाँ बाटो।
पानी चाहिँ एकहोरो भएर आएको छ।
अनि त्यो बाटो आएर नि यहाँ आएर
अब त्यसलाई चाहिँ
होइन, मैले भनेको अरू थप फेरि पानी त पर्छ, भर्खर
एकैचोटि भत्केर आएको
पानी कटाएको छ कि सर।
सुरु भएको छ मौसम त कटाएको छ।
अब एकहोरो नआउने गर्ने चाहिँ अब ठाउँ ठाउँबाट पानी कटाइरहेको
त्यो त भयो नि। यस्तो यो खण्डमा चाहिँ यस्तो ठाउँहरू ट्र्याक गरेको अरू ठाउँहरू पनि खोजी गर्नुपर्छ है, हेर्नु होला है। बरु सबैलाई गर्न लगाएर होइन, त्यो भन्ने बित्तिकै हामी अलिकति प्रिपेयर हुन पाउँछौँ। अनि रातिको रेड अलर्टको कुराहरू थाहा पाउनु भएको छ होला होइन, ट्राभल अलर्ट गराउनु भनेको छु मैले त्यतिखेरै। त्यो चाहिँ ध्यान दिनुपर्छ, राति चल्न नदिने बरु पानी परेको बेलामा मौसम विज्ञान विभागले चाहिँ दिन्छ, सूचना दिन्छ, यो टाइम चाहिँ अलर्ट गर्ने क्या, रेड अलर्ट भए सबैतिर परेन, रेड अलर्ट भएको ठाउँमा त चल्नै नदिने जेसुकै भए पनि है, त्यसरी गर्नुपर्छ। अर्को चाहिँ अब अलिकति यो अलिकति त्यो सम्भावित ठाउँहरूमा अलिक गस्ती चाहिँ हाम्रो गस्ती चाहिँ अलिकति बस्यो भने एकजना मान्छेहरू हेर्ने भन्ने भयो भने रिस्क चाहिँ जिरो रिस्क गर्नु होला।
एउटा जिरो
अब नयाँ गृहमन्त्रीले भन्नु पनि होला नयाँ हामी अब प्रिपेयर गरेर, तर तपाईँहरू रिस्क चाहिँ जिरो रिस्क नै, त्यो रिस्क लिनु कुनै सम्भावनै हुँदैन, त्यसरी हेर्नु होला।
किनारमा त हाम्रो
अलिकति सम्भावित ठाउँहरू पहिचान गरेर मान्छेहरू राख्ने। जब पनि लाग्यो तपाईँहरूलाई सुरक्षा निकायलाई या ट्राभल एडभाइजरी आयो कि अब अलिकति खतरा छ भन्ने भने आवागमन ढ्याक्कै बन्द गरिदिने। अप्ठ्यारो परेकाहरूलाई, इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै भयो, एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छँदैछौँ। त्यो बाहेक सामान्य आवत जावतलाई बन्दै गरिदिनुपर्छ।
स्टार्टिङ गरेर
तर पनि अब गृह मन्त्रालयसँग कोर्डिनेट गरेर गर्नु होला है।
अहिले लास्ट चाहिँ यस्तो अवस्था खोला परेको छ सर, माटोले पुरै पुरेको, फेरि खनेर निकालेका छौँ सर हामीले मान्छे।
ए मान्छे अनि कसरी आइडेन्टिफाई कसरी गर्नुभयो यहाँ छ भन्ने चाहिँ?
यो त्यहाँ गाउँले अहिले त्यो छेउछेउ गएको छ सर। हाम्रो अहिले 17वटा बोट चाहिँ किनार किनारमा घुमे घुमे छ यसरी।
ए
हजुर
यो यस्तो लाग्छ यसलाई खनेर अलिकति मैले देख्यो भने हामी बाहिर हाम्रो टिम छ, ऱ्याफले पुगिरहेको छ।
हजुर, आइसक्यो आइसक्यो,
आज भेटेको चाहिँ आधी पुरिएको अवस्थामा थियो सर।
थाहा छैन यहाँबाट फर्किन्छ।
यो डढालो मात्रै त्यो बगरमा देखिएको
देखेँ मैले।
हजुर हजुर,
ढाड मात्रै चाहिँ उसमा देखा परेको थियो।
आउनुहोस् आउनुहोस्, म यसमा भिडियो खिच्दैछु कि।
हुन्छ ल, तपाईँहरूले दुःख साथ
यो लास्ट चाहिँ यो निकाल्ने।
कस्तो अवस्थामा रहेछ।
तर अहिले खोला घट्दाखेरि अलिकति लास गएको भयो भने बालुवाले पुर्याए पनि सम्भावना छ।